नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै लोकसेवा सम्बन्धी जानकारीमूलक सामग्री ल्याउने क्रममा आज म समसामयिक घटनाको बारेमा जानकारी लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, लागौँ आजको सामग्रीतर्फ। मुख्य सचिव लोकदर्शन रेग्मीको नियुक्ति कहिले भयो? विक्रम सम्वत 2074 कार्तिक 6। व्यवस्थापिका संसदले आर्थिक वर्ष 2074-75 को बजेट कहिले पारित गरेको हो? विक्रम सम्वत 2074 असार 29 गते। नेपालमा हाल जम्मा वडाको सङ्ख्या कति रहेको छ? 6743 वटा। त्यसैगरी हाल सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही 20 वटा। संयुक्त राष्ट्रसङ्घको 72औं महासभा 2017मा नेपालको तर्फबाट को सहभागी भएका थिए? प्रधानमन्त्री शेरबहादुर देउवा। नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोटको नाम के हो? सोफिया। कतारसँग 6 अरब मुलुक र माल्दिप्स गरी 7 मुलुकले कहिले द्वैत सम्बन्ध विच्छेद गरेका थिए? सन् 2017 जुन 5। पेरिस सम्झौताबाट अमेरिकाले अलग हुने घोषणा कहिले गर्यो? सन् 2017 जुन 1। नेपाल प्रवेश गर्ने एक प्रमुख नाका गड्डाचौकी कुन जिल्लामा पर्छ? कञ्चनपुर। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2074 असार 25। नाटोको 28औं शिखर सम्मेलन 2017 कहाँ सम्पन्न भयो? बेल्जियमको ब्रसेल्समा। हालका मुख्य सचिव को हुन्? लोकदर्शन रेग्मी, 24औं मुख्य सचिव। निजामती सेवा दिवस 2074 को नारा के थियो? निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। मदन पुरस्कार 2073 को विजेता कृति कुन हो? घनश्याम कँडेलको धृतराष्ट्र भन्ने कृति। जगदम्बा श्री पुरस्कार 2073बाट कसले पुरस्कार प्राप्त गरे? वरिष्ठ कार्टुनिस्ट दुर्गा बराल वात्स्यायन। नेपाली सेना र चीनका जनमुक्ति सेनाबीच कहिले संयुक्त तालिम भयो? विक्रम सम्वत 2074 वैशाख 3 देखि 12 सम्म। बालोन डी ओर उपाधि 2017 कसले जिते? पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले। ब्याङ्क अफ the year 2017बाट सम्मानित हुने ब्याङ्क कुन हो? NNB bank. Nepal र जोर्डनबीच श्रम सम्झौता कहिले भएको थियो? सन् 2017 अक्टोबर 18मा। हाल स्वास्थ्य बीमा कार्यक्रम कति जिल्लामा लागू भएको छ? 22 जिल्लामा। स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिबाट कहिले प्रमाणीकरण भएको हो? विक्रम सम्वत 2074 असोज 29। 66औं मिस युनिभर्स 2017 को भइन्? डेमिले नेल पिटर, दक्षिण अफ्रिकाकी। कोपको 23औं सम्मेलन 2017 कहाँ सम्पन्न भयो? सन् 2017 नोभेम्बर 6 देखि 17 सम्म जर्मनीको बोनमा। अन्डर 19 एसिया कप क्रिकेट 2017 को विजेता कुन देश भयो? विजेता अफगानिस्तान, उपविजेता पाकिस्तान। नेपाल भ्रमण वर्ष 2020 अनुसार कति पर्यटक भित्राउने लक्ष्य रहेको छ? 15 लाख पर्यटक। नेपालको सबैभन्दा अग्लो झरना कालीकोटको कुन झरना हो? पञ्चाल झरना 381 मिटर। नेपाललाई बर्ड फ्लू मुक्त घोषणा कहिले गरियो? विक्रम सम्वत 2074 जेठ 28। प्रकाश दाहालको निधन कहिले भयो? विक्रम सम्वत 2074 मङ्सिर 3 गते। 67औं मिस वर्ल्ड 2017 कसले जितिन्? भारतकी मानुषी चिल्लरले। चालु 14औं योजनाले गरिबको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 17%। त्यस्तै गरी पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको निधन कहिले भयो?
विक्रम सम्वत 2074 कार्तिक 25 गते। भलिबल खेललाई नेपालको राष्ट्रिय खेल घोषणा कहिले गरियो? विक्रम सम्वत 2074 जेठ 8 गते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो विदेश भ्रमण गरेको राष्ट्र कुन हो? साउदी अरब। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।